वडा कार्यालय, यस्तो वडा अफिस मैले अहिलेसम्म देखेको चाहिँ छैन कि। हामी चाहिँ भयो भने विदेशीहरू हो नि त। 10 दिन पहिलाबाट मगाएको थिएँ र बल्ल आइसक्यो यो सामान चाहिँ। भर्खरै मलाई यहाँनिर कुरियरको मान्छेले पुऱ्याइदियो र अब म एकछिनमा तपाईँहरूलाई यो अनबक्सिङ गरेर देखाउँछु। はい、どうぞ。はい、ありがとうございます。 10 दिन पहिलाबाट मगाएको थिएँ र बल्ल आइसक्यो यो सामान चाहिँ। भर्खरै मलाई यहाँनिर कुरियरको मान्छेले पुऱ्याइदियो र अब म एकछिनमा तपाईँहरूलाई यो अनबक्सिङ गरेर देखाउँछु। र यसमा चाहिँ मेरो साथीले चाहिँ अब मलाई एकचोटि यसो भिडियो गरिदिन्छ यसको लागि चाहिँ, अनबक्सिङको लागि। ल, अब छिटछिटै हेरिहालौँ के छ। अब म चाहिँ यो चाहिँ खोल्न एकदम एक्साइटेड छु। हल्का यता पनि देखाइदियो है फेरि। र ल, अब यसको खोल्ने विधि चाहिँ थाहा छैन। अब जापानमा चाहिँ पहिलोचोटि मगाएको मैले सामान चाहिँ। र अब हानिदिने अब नेपाली पारामै। अब यो भित्र चाहिँ के छ म तपाईँहरूलाई एकैछिनमा भन्छु।
जल्दी बोल, कल सुबह पनवेल निकलना है।
र अब हेर्दै जाऊँ एकैछिनमा। ए, हानिदिएँ है मैले ब्ल्याटै, होइन त? ल, र हामीसँग नयाँ यो मैले यो जुन ट्राइपोड जस्तो अब मगाएको छु, यो चाहिँ अब भ्लगिङको लागि हो। अब त्यसपछि यसले चाहिँ अलिक सजिलो हुन्छ। जे होस् हातमा चाहिँ यसरी समात्दा समात्दा चाहिँ यो चाहिँ एकदमै पेन हुन्छ होइन। त्यही भएको भएर चाहिँ यो अब एकदम सेलमै पाइरहेको थिएँ मैले। यसलाई चाहिँ लगभग मलाई त्यही 800 येन जति पर्यो। अब त्यही भएको भएर त्यतिमा मगाएको हो मैले। र हेरौँ भित्र कस्तो हुन्छ। र अब फाइनली सामान आइसकेको छ र हेर्न सक्नुहुन्छ, एउटा माइक छ र एउटा लाइट र एउटा ह्यान्ड ग्रिप र त्यसपछि लाएर यो मोबाइल अडाउने होल्डर छ। र अब सुरुमा म माइकबाट जान्छु। र हेर्न सक्नुहुन्छ माइक चाहिँ यस्तो मजा आउँछ है यो माइकको चाहिँ है।
अश्लील है ये लौंडा।
र मजा आउँछ। हेलो हेलो, र ठिक छ, यो चाहिँ माइक भयो। र त्यसपछि लाएर अब तपाईँलाई अर्को चिज, यो चाहिँ लाइट है। यो चाहिँ अब यसरी गर्दाखेरि चाहिँ लाइट चाहिँ पर्छ है। र यो म एकैछिन तपाईँलाई बालेर देखाउँछु। ए, ब्याट्री नै हालेर हिँड्छ यो।
चूतिया बनाया तुमको।
यसको फेरि अब छुट्टै लाग्न पर्ने भयो कि, अब यसको ब्याट्री हाल्नुपर्छ, यसको ब्याट्री हाल्नुपर्ने रहेछ। र त्यसपछि लाएर यो तपाईँको अब अर्को चाहिँ छ। ए, निस्किन छिटो, कस्तो हो यार प्याकिङ कताबाट हो। र अर्को हामीसँग यहाँनिर अब यो ह्यान्ड ग्रिप आइसकेको छ। यो चाहिँ अब यता मोबाइल राखेर यसरी ह्यान्ड ग्रिप गरेर ट्याक्क लाएर अब यसरी झ्याप्प भ्लग बनाउन मिल्ने भयो है। र यो चाहिँ अब त्यसपछि लाएर मोबाइल होल्डर हेर्न सक्नुहुन्छ। यसरी यहाँनिर चाहिँ अब म अब यो घुमाएर यहाँनिर चाहिँ अब मेरो मोबाइल बस्छ अनि ट्याक्क लाएर अब यसरी चाहिँ गर्न मिल्ने भयो। र म चाहिँ यो चाहिँ अब सधैँ अब ब्यागमा राखिरहेको हुन्छु। अब एकछिनमा गएको जान्छु म र गएकोमा चाहिँ अब यो राखेर जान्छु। त्यसपछि चाहिँ अब बाँकीको अब भ्लग चाहिँ अब तपाईँले यहीँबाट देख्न पाउनुहुन्छ। र अहिलेको लागि अब म यो राख्छु। अब बिस्तारै म यसको म्यानुअल हेरेर चाहिँ सेट गर्छु। यो चाहिँ अब हाम्रो फाइनल सेटअप भइसकेपछि यस्तो देखिँदो रहेछ है। यो जोड्न चाहिँ मलाई आधा घन्टै लाग्यो। यहाँनिर हेरेको सालाहरूले यो म्यानुअल उसै नदिया रहेछ। मैले अब यसो फोटो हेर्दै के कता हुन्छ अब यसो मिलाएर राखेँ। अब यहाँ माथि चाहिँ हाम्रो माइक छ, यो तलपट्टिको चाहिँ अब लाइट भयो। यहाँ चाहिँ मोबाइल राखेर अब यो माइकमा चाहिँ यो यसरी कनेक्ट गर्न मिल्छ। र यो अब यसरी समात्ने चाहिँ यसरी रहेछ, यसरी हातमा समातेर जे होस् रेकर्ड गर्ने रहेछ। यो चाहिँ मेरो दोस्रो मोबाइल हो। अब यसरी जे होस् भ्लग गर्न चाहिँ मिल्छ। अब हेर्न सक्नुहुन्छ, माथि अब माइक छ, तल लाइट छ, त्यसपछि तल चाहिँ मेरो अर्को सेकेन्ड्री मोबाइल हो यो। अब यसरी ट्याक्क लाएर अब बाटोमा गर्दा पनि जे होस् सही देखिन्छ नि त अब होइन, ओहो भ्लगर आएछ जस्तो चाहिँ ट्याक्क लाएर ल हेलो हेलो। जे होस् ल यही हो आजको अनबक्सिङ चाहिँ। खास यसको अब फिचर्सहरू भन्नुपर्दा चाहिँ अब खासै त्यस्तो त छैन, किनभने यो रस्तेका माल सस्तेमा वाला हो होइन। जे होस् अब अरू महँगो नलिने बेलासम्म अब यसो काम चलाउ भयो भने हुन्छ नि त। जे होस् हात चाहिँ दुख्दैन यो यसले गर्दाखेरि चाहिँ ट्याक्क लगाएर ल हेलो दिन मिल्यो नि त होइन। र ल, अब बाँकी चाहिँ म यहीबाट बनाउँछु होला। अब हेर्नु अब कस्तो हुन्छ, स्टेबल त स्टेबलै हुन्छ होला। जस ल ठिकै छ यस है। भर्खरै म यहाँ गएकोबाट निस्किँदैछु है। अब यहाँ हेलो। र म चाहिँ यहाँ भर्खरै गएकोबाट निस्किएँ। आज चाहिँ हामी my number card लिनको लागि अब जाँदैछौँ यहाँ वडा अफिसमा। यो my number card भनेको चाहिँ अब तपाईँको खास मोबाइलहरू यताउता चाहिँ किस्तामा लिन मिल्छ, किस्तामा लिन मिल्ने कार्ड हो भनेर बुझ्दा नि हुन्छ। अब हामी त्यतैतिर जाँदैछौँ। र जापानमा चाहिँ त्यो my number card भयो भने चाहिँ अब मोबाइलहरू, आइफोनहरू, अब अरू जुनसुकै सामानहरू पनि, अब क्यामेराहरू, ट्राइपोडहरू जुन पनि लिन मिल्छ। अब त्यो बनाउनुको कारण खास के हो भन्दाखेरि अब मैले पनि अब यसो भ्लगहरू गरिरहेको छु नि त। अब त्यो भ्लग गरिसकेपछि चाहिँ अलि यसो सामानहरू लिनलाई अलि सजिलो हुन्छ। साथीले चाहिँ नयाँ साइकल मगाउँदै रहेछ अनलाइनबाट। कति कति पर्न गयो अनलाइनमा?
25,380।
ए, अब राम्रो छ भनिरहेको छ। उसको साइकल आइसकेपछि म एकचोटि रिभ्यू चाहिँ गर्छु होइन, यहाँनिर कस्तो हुन्छ उसको साइकल चाहिँ। होइन, ठिक छ अहिले।
कस्तो खुट्टा दुख्छ।
पेल्दा पेल्दा। यो पछाडि देखिरहनु भएको बिल्डिङ चाहिँ यो हाम्रो हिरानो वार्डको चाहिँ वडा अफिस हो, वडा कार्यालय। यस्तो वडा अफिस मैले अहिलेसम्म देखेको थिएन कि, साँच्चै हो कि। यहाँनिर आएर चाहिँ म के भन्ने कि यार, अब यो नेपालमा त एकदम, नेपाल त के हो के हो यार, वडा अफिस त यार, थैत माया कसम यार, कसम हो क्या, मलाई त एकदम त्यो लाजै लाग्यो कि। हामी यहाँको लगभग 10 मिनटमै हाम्रो यो my number ID card बनेर भ्यायो कि, त्यस्तो चाँडो फास्ट फास्ट काम गर्यो कि उनीहरू। हामी चाहिँ भयो भने विदेशीहरू हो नि त, विदेशीहरू नै भए पनि अब उनीहरूले चाहिँ ठ्याक्कै एकदम त्यो कोअपरेट गरेर एकदम त्यो बुझ्ने पाराले हुन्छ नि, कसरी हुन्छ भनेर एकदम यस्तो गाह्रो गाह्रो वर्ड्सहरूलाई नि सजिलो तरिकाले गरेर एकदम यो यिनीहरूले लास्टै छिटो गराइदियो कि। त्यो देखेर चाहिँ यो चाहिँ म जे होस् मान्न चाहन्छु यार, जापानको गभर्मेन्टहरूको यार, यो त बबाल हो यार, आम्मा सही लाग्यो यार मलाई चाहिँ होस्। र अब हाम्रो बिस्तारै 300 जनाको फ्यामिली पनि हुँदैछन् र यो जर्नीमा चाहिँ एकदमै मजा आइरहेको छ मलाई है। अब 300 जना अब कहाँ कहाँबाट जोडिरहनु भएको छ होइन, एकदम खुसी पनि लागिरहेको छ। त्यही भएर यसरी नै अब भिडियोहरू हेरिरहनु होला। अब लर्निङ फेजमा भएको भएर अब बिस्तारै अब ग्रो गरिँदैछ, हुँदो रहेछ ग्रो चाहिँ है। अब पहिला म यसरी बोल्न त सक्थिनँ कि होइन, तपाईँहरूलाई पनि थाहा होला, मेरो फर्स्ट भ्लग हेर्न सक्नुहुन्छ, पहिला यसरी बोल्ने मान्छे नै होइन म। तर यो जुन यो क्यामेरासँग जब अब पछि अलिक फ्रेन्डली हुँदै गइन्छ नि, ट्याक्क लाएर अनि ए साथी जसरी नै अब यी यत्रो एक्लो ठाउँमा नि पुरै साथी बोकेर हिँडे जस्तो फिल भइदिन्छ होइन। त्यही भएको भएर त्यस्तो अब बिस्तारै सबै कुरा सिक्दै जाने हो। म चाहिँ अब यति भन्दै अब यसो म रुमतिर लाग्छु। धन्यवाद।